नमस्कार, जय श्री हरि, जय श्री कृष्ण। पापाङ्कुशा एकादशी व्रत जुन दशैंको अर्को दिन, दशैंको भोलिपल्टै पर्ने एकादशीलाई पापाङ्कुशा एकादशी व्रत भनिन्छ। यो एकादशीको तिथिमिति के रहेको छ, यस एकादशीको व्रत के कसरी गर्ने, भगवानले भक्तको परीक्षा लिने दिन त यस दिनमा हामीले के गर्दाखेरि त्यो परीक्षामा हामी पास हुन सक्छौँ, यो विषयमा सम्पूर्ण जानकारी गराउन उपस्थित भएको छु। म एकलव्य आचार्य, सत्मार्ग दर्शन परिवारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सर्वप्रथम त आउनुहोस् यसको तिथिमिति जानकारी गराउँदछु। 2082 साल असोज 17 गते शुक्रबार, तदनुसार सन् 2025 अक्टोबर 3 तारिकको दिनमा देश तथा विदेशमा रहेका सम्पूर्ण श्रद्धालु भक्तजनहरूले यस एकादशीको व्रत बस्न सक्नुहुनेछ। आश्विन महिनाको शुक्ल पक्षको एकादशी, जसलाई पापाङ्कुशा एकादशी भन्ने गर्दछौँ। पापाङ्कुशा एकादशी जसको अर्थ रहन्छ पापलाई अंकुश लगाउने, अंकुश भनेको पापलाई रोक्ने कर्म जुन एकादशीले गर्दछ त्यो एकादशी हो पापाङ्कुशा एकादशी। एकादशी व्रत महात्म्यमा भनिएको छ, यस एकादशीको व्रत बस्नाले यमलोकलाई देख्नु पर्दैन। त्यस्तै गरेर यस एकादशीको विषयमा एउटा प्रसङ्ग आउँछ कि एउटा शिकारीले यो व्रत बसेको प्रभावले ऊ यमलोक जानबाट बचेको थियो र ऊ हरिलोक भगवान विष्णुको वैकुण्ठ धाम गएको थियो। जसले जीवनमा प्रयासचित्त गर्न चाहन्छन्, जो पापहरूबाट मुक्ति चाहन्छन्, त्यस्ता भगवानका भक्तहरूले, सज्जनहरूले यस दिनमा व्रत उपासना गर्नुपर्दछ। दशैंका कारणले गर्दा हाम्रो खानपान बिग्रिएको छ भने पनि यस दिनमा हामीले ती खानपानमा बन्देज लगाउनु पर्दछ। अब हुन त माछा मासु जस्ता चिजहरू कहिल्यै पनि नखाएको राम्रो। यदि दशैंको दिनमा अथवा त्यो उसमा चाहिँ हामीले खाए पनि हामीले चाहिँ एकादशीको दिनमा चाहिँ यस्ता कुराहरू चाहिँ खानु हुँदैन। दशैंको चाहिँ दिउँसो खाए पनि बेलुका साँझबाट यस्ता चिजहरू, अभक्ष्य चिजहरूको त्याग गरेर एकादशीको व्रत बस्ने जनले अत्यन्तै आनन्दपूर्वक यो व्रत बस्नु पर्दछ। हामीहरूले अरू बेला सहज हुँदा, आफूलाई समय ठिकै हुँदाखेरि त व्रत बस्छौँ, तर यस्तो परिस्थितिमा व्रत बस्छौँ कि बस्दैनौँ? कतिजनाले चाहिँ ए दशैंको राम्रो रमाइलो भयो, यसो भयो, त्यो भएर चाहिँ म त व्रत बसिनँ, अरू बेला त सधैँ बस्छु, यो चाहिँ बसिनँ भन्नुहुन्छ क्या। हो, भगवानले यही त परीक्षा लिइरहनु भएको छ। दशैंको यस्तो राम रमाइलोको बीचमा पनि उसले भगवानलाई सम्झिन्छ कि सम्झिँदैन त? अरू बेला केही काम नहुँदा, केही नहुँदा त उसले सम्झियो ल ठिक छ, तर यस्तै अवस्थामा उसले सम्झिन्छ कि सम्झिन्न? दुःखको समयमा त भगवानलाई सम्झिन्छन् सबैले, सुखको समयमा सम्झिन्छन् कि सम्झिँदैनन्? हो, यही विषयको चाहिँ परीक्षा हुँदैछ। त यस्तो दशैंको समयमा यस्तो राम रमाइलोबाट अलिकति टाढा रहेर भगवानको भक्तिमा जो लीन हुन्छ त्यही व्यक्तिको भगवानले यसले गर्छ कि गर्दैन भनेर परीक्षा लिँदै हुनुहुन्छ, भगवानले परीक्षा गर्दै हुनुहुन्छ। अब तपाईँ हामीले यस बेलामा तपाईँ हाम्रो अग्नि परीक्षा हुँदैछ, त यो राम रमाइलोलाई त्यागेर अवश्य हामीहरूले भगवानको यो एकादशी व्रत बस्नुपर्दछ। र एकादशी व्रत जुन हामीहरूले अत्यन्तै आहार विहारमा पहिला आएका एकादशीमा जस्तै शुद्धता राख्नु पर्दछ। जसले यो पापाङ्कुशा एकादशी जुन दशैंको भोलिपल्ट पर्ने एकादशी छ, यो व्रत बस्दछ, उसलाई हजारौं वर्ष तपस्या गरेको फल प्राप्ति हुन्छ भनेर भगवानले एकादशी व्रत महात्म्यमा भन्नुभएको छ। हुन पनि हो, एउटा चाहिँ राम रमाइलो त्यागेर चाहिँ भगवानको भक्तिमा लीन हुनु, व्रत उपासना गर्नु त्यो सामान्य कुरा होइन, त्यो तपस्या भन्दा कम छैन। त्यसैले त होला भगवानले पनि यो जसले व्रत बस्दछ त्यसलाई हजार वर्ष तपस्या गरेको फल प्राप्ति हुन्छ भनेर चाहिँ बताइएको छ। अत्यन्तै ठुलो चाहिँ फल प्राप्ति हुन्छ। यस दिनमा हामीले भगवान विष्णुको पद्मनाभ स्वरूप, जसको नाभि कमलबाट कमल पुष्प निस्किएको छ, त्यस्तो स्वरूपको चाहिँ स्मरण गरी सम्झिएर सेवा पूजा आराधना गर्नुपर्दछ। हामीहरूले दशैंको बेलुकाबाटै माछा मासुको त्याग गर्नुपर्दछ र एकादशीको बिहानै नुहाइधुवाइ गर्ने, सफा शुद्ध वस्त्रहरू धारण गर्ने, आफ्नो चाहिँ सन्ध्यावन्दन सकेर नित्य पूजा गर्दाखेरि घरमा भएका भगवान विष्णुका मूर्ति, फोटा, तस्बिर अथवा शालग्राम, बालगोपाल, लड्डुगोपाल जो हुनुहुन्छ उहाँको विशेष रूपमा पद्मनाभ स्वरूपले पूजा गर्ने, जौ, तिल, चन्दन, फुलहरू, तुलसी पत्रहरू अर्पण गर्ने, भगवानलाई पञ्चामृतले स्नान गराउने, हैन, जुन हामीले पहिला पहिला एकादशीमा गरेका छौँ। अनि गएर धूपबत्ती नैवेद्य गर्ने, भगवानको ओम श्री पद्मनाभाय नमः अथवा ओम नमो भगवते वासुदेवाय भन्दै भगवानलाई चाहिँ चिजबिजहरू चढाउने। त्यस्तै गरेर चाहिँ भगवानसँग चाहिँ प्रार्थना गर्ने, हे प्रभु मैले जान अन्जानमा मबाट भएका हिंसाजन्य कार्यहरू, मबाट भएका पापजन्य कार्यहरू जे जे भएका छन् भगवान मलाई क्षमा गरिदिनुहोस् है। मलाई केही पनि थाहा छैन प्रभु, जानेर गरेँ अन्जानमा गरेँ, मलाई चाहिँ क्षमा गरिदिनुहोस् है प्रभु भनेर चाहिँ भगवानसँग चाहिँ के गर्ने त प्रार्थना गर्ने। शास्त्रमा भनिएको छ, भगवानले भन्नुहुन्छ बालक होस् कि युवा होस् अथवा वृद्ध होस्, जसले पनि यो व्रत बस्दछ उसले यस दिनमा शुद्धता राखेर यदि मेरो आराधना गर्दछ, व्रत बस्दछ भने त्यसलाई कुनै पनि पापले दुर्गति दिन सक्दैन। त्यसले उसबाट भएका सम्पूर्ण पापहरू मैले क्षमा गरिदिन्छु, त्यसलाई म निष्पाप गरिदिन्छु भनेर भगवानले भन्नुभएको छ। जसले पापाङ्कुशा एकादशीको व्रत बस्दछ त्यसलाई भगवानले हरिलोक प्रदान गर्नुहुन्छ। अब हामीले यो एकादशीको नियम हामीलाई थाहा छँदैछ। अरू समयमा जस्तै एकादशीको व्रत बस्ने जनले एकादशीको दिनमा चाहिँ दिउँसोको समयमा सुत्नु भएन, हैन, यौन सम्बन्ध मैथुनादि प्रक्रियाहरू गर्नु भएन, लसुन प्याजहरू त अब खाइँदैन नि, र चामलको पनि ग्रहण गर्नु भएन। र अशक्त जनले पनि एकादशीको व्रत बस्न नसके पनि बिहान उठेर स्नान गरी पूजा गरी चामल नखाई रोटीहरू खाएर मात्रै भगवानको चाहिँ पापाङ्कुशा एकादशी व्रत कथाको चाहिँ कथा श्रवण गरेर ओम नमो भगवते वासुदेवाय मन्त्र मात्रै जप्दछ भने पनि उसलाई ठुलो पुण्य मिल्दछ भनेर चाहिँ बताइएको छ। अब हजुरहरूले जहिले पनि कथामा सुन्दै आउनुभएको छ, एकादशी भन्दा ठुलो व्रत यो कलियुगमा कुनै पनि छैन। त्यसैले एकादशीको व्रत अत्यन्तै ठुलो कुरा हो, अवश्यमेव बस्नुहोला। सम्भव भएमा यस दिनमा भगवानले भन्नुहुन्छ हामीले सकेमा अन्नदान गर्न सक्दछौँ, तिलदान गर्न सक्दछौँ, थोरै धेरै सुनदान गर्न सक्दछौँ, इच्छा भएका व्यक्तिले भूमिदान गर्न सक्दछौँ, छाता, वस्त्र, जुत्ताहरू ब्राह्मण, सद्ब्राह्मण अथवा दीन दुखी गरिबहरूलाई दान गर्नाले ठुलो चाहिँ पुण्य प्राप्ति हुन्छ। उसले चाहिँ यमलोकको चाहिँ उसले चाहिँ दर्शन गर्न पर्दैन भनेर चाहिँ स्वयं साक्षात् श्रीहरि भगवानले भन्नुभएको छ। र जो व्यक्ति यो चाहिँ एकादशीमा अत्यन्तै संयमित भएर भगवानको भक्तिमा लीन हुन्छ उसलाई चाहिँ भगवानले चाहिँ दीर्घायु आयु प्रदान गर्नुहुन्छ, धन प्रदान गर्नुहुन्छ, रोगबाट मुक्ति गर्नुहुन्छ र भगवानको चाहिँ त्यो प्रिय हुन्छ भनेर स्वयं आफै भगवानले चाहिँ भन्नुभएको छ। अवश्यमेव यसरी चाहिँ तपाईले अत्यन्तै शुद्धतापूर्वक भगवानको पूजा आराधना गर्नुहोला, धूपबत्ती नैवेद्य आरती गर्नुहोला, अनि गरेर बेलुका पनि भगवानको चाहिँ धूपबत्ती गर्ने, भजन कीर्तन गाउने, हैन, त्यस्तै गरेर सके रात्रिसम्म चाहिँ भजन कीर्तन गर्ने, अनि भोलि बिहान दैनिक रूपमा गर्ने पूजा जस्तै भगवानको पूजा आराधना गरी भगवानलाई चढाएको चरणामृत अथवा भगवानलाई चढाएका कुनै फलको चाहिँ ग्रहण गरेर यदि मिल्छ भने कसैलाई एउटा सिधादान गरेर तपाईले व्रतलाई पारण गर्न सक्नुहुन्छ, आफूले पनि भोजन ग्रहण गर्न सक्नुहुन्छ। यस्तो समादरणीय श्रद्धालु भक्तजनहरू, पक्कै पनि यहाँहरू सम्पूर्णले यस एकादशीको लाभ लिनुहुनेछ। हजुरहरूलाई केही कुरा चाहिँ सोध्न मन लाग्यो भने मलाई वाट्सएप भाइबरमा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। मेरो नम्बर 9742330025 रहेको छ भने कमेन्ट बक्स समेत गएर कमेन्ट गर्न सक्नुहुनेछ। सबैलाई पापाङ्कुशा एकादशी व्रतको हार्दिक मंगलमय शुभकामना, दशैंको पनि धेरै धेरै शुभकामना भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे।